Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम। आज हामी आबुखैरेनतिर जाँदैछौँ, मुगलिनतिर। अनि आज चाहिँ दसैँको टिकाको नेक्स्ट डे हो। अनि यो एटो थ्रीमा चाहिँ हामी धेरैचोटि गएको छ कि पहिला 2 इयर्स ब्याक जस्तो चाहिँ धेरैचोटि मैले भिडियोहरू पनि बनाएको थिएँ। अब एक्ज्याक्टली यो भेहिकल चाहिँ 2 इयर्स 3 मन्थ जस्तो भयो, मोर देन 34,000 किलोमिटर जस्तो कुद्न लागिसक्यो। अब पनि रेन्ज कस्तो दिन्छ भनेर आज हामी ट्राई गर्दैछौँ। अलमोस्ट 120 किलोमिटर जस्तो चाहिँ हुन्छ होला होइन। अनि म र मेरो वाइफ जाँदैछ आज। अनि कतिको एक्साइटेड छौ त?
एक्साइटेड।
अनि एउटा चाहिँ वेदर अलर्ट भनेर आइरहेको थियो होइन। अनि आजदेखि अब 3 दिन जस्तो चाहिँ अब वेदर नराम्रो हुन्छ, फ्ल्यास फ्लडहरू आउँछ, ल्यान्डस्लाइडहरू हुनसक्छ भनेर। तर आज चाहिँ हामी वेदर चेक गरेर मात्रै गइरहेको छौँ होइन। आज त्यति पानी पर्ने छैन, आजको पनि बेलुकातिर पर्ने जस्तो छ। त्यही भएर हामी चाहिँ अब क्विकली यहाँबाट जाँदैछौँ। अनि यो भेहिकलमा चाहिँ अहिले डाइनामिक रेन्ज भनेर देखाउँछ, 438 किलोमिटर भनेर देखाइरहेको छ। यसमा चाहिँ 60 किलोवाट आवरको ब्याट्री हो। यसको क्लेम रेन्ज चाहिँ 420 किलोमिटर WLTP अनुसार। अहिले हामी 100 पर्सेन्टेजमै गइरहेको छ। मेरो पास्ट ड्राइभिङ अनुसार चाहिँ 438 किलोमिटर देखाएर होइन। अब हेरौँ कस्तो रेन्ज दिँदो रहेछ। मैले ट्रिप बी चाहिँ रिसेट गरेको छु। अब 100% जाँदाखेरि के कस्तो रेन्ज दिन्छ भनेर हेरौँ है त। म तपाईँहरूलाई ड्राइभिङ मोड्सहरू अरू के के हुन्छ अनि हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ भनेर त्यो सबै कुरा सेयर गर्ने नै छु। Let's go. अहिले चाहिँ हामीले एसी अनमै राखिरहेको छौँ, फ्यान स्पिड 1मा छ। अनि त्यस्तै टेम्परेचर चाहिँ अलिकति चिसो चिसो छ, हामीले 25 जस्तो लागिरहेको छौँ। अनि अहिले म स्पोर्ट मोडमै छु, रिजन मैले हाईमा राखिरहेको छु। मोस्टली हाइवेहरूमा ट्राभल गर्दाखेरि चाहिँ स्पोर्ट मोड नै मलाई रमाइलो पनि लाग्छ, ड्राइभ गर्न पनि रमाइलो हुन्छ, प्लस रेन्ज पनि राम्रो दिन्छ कि हामीले हार्ड एक्सलेरेसन गर्नु पर्दैन होइन। अब यहाँबाट चाहिँ धेरै जस्तो ओह्रालो ओह्रालो हुँदै जाने हो। हेरौँ है त हामी कति पर्सेन्ट ब्याट्रीमा पुग्दो रहेछ भनेर। अनि अरूभन्दा पनि मलाई हुन्छ नि एक्सपिरियन्स कस्तो हुँदो रहेछ त अहिले हाइवेमा यो टाइममा कस्तो हुँदो रहेछ भनेर त्यो पनि म तपाईँलाई भन्छु। प्लस यसको पर्फर्मेन्स कस्तो हुन्छ, कम्फोर्ट कस्तो हुन्छ भनेर पनि हेरौँ है त आफ्टर 2 इयर्स कस्तो हुँदो रहेछ भनेर। हामी ठ्याक्कै ठमेल साइडतिर आयौँ। अनि बाटो चाहिँ पुरै खाली खाली जस्तो नै छ क्या, त्यही भएर पनि रेन्ज पनि राम्रो दिइरहेको छ। 99% भयो, 1% जस्तो घटिरहेको छैन, सायद अब 98 हुन्छ होला। 9 किलोमिटर जस्तो कुदिसक्यो हामी। हामी चाहिँ यहाँ सीतापाइलाबाट धार्के हुँदै अनि त्यसपछि जाँदैछौँ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री जम्मा 2% मात्रै सकेको छ कि 98%मा छ। अनि हामी 14 किलोमिटर आइसक्यौँ। एसी अन नै छ, मैले स्पोर्ट मोडमै चलाएको छु। अनि त्यति स्लो पनि चलाएको छैन है, मैले फास्ट नै चलाएको छु। तर त्यही हो, मैले एकदमै सडन एक्सलेरेसनहरू मात्रै गरिरहेको छैन कि, त्यही भएर पनि राम्रो रेन्ज दिन्छ। प्लस अनि आज हुन्छ नि त्यति धेरै ट्राफिक पनि छैन। यसो म तपाईँलाई देखाइहाल्छु। कन्जम्सन पनि 15.7 kilowatt hour per 100 kilometer छ, अलिकति बेसी हो। अब उकालो उकालो जस्तो हुँदै जाने हो, त्यही पनि राम्रै छ रेन्ज। अब जाउँ अगाडि के कस्तो छ भनेर। अनि यो भेहिकल 2 वर्षभन्दा नि बेसी भइसक्यो, म तपाईँहरूलाई देखाइहाल्छु है। 33,991 रहेछ यो भेहिकल चाहिँ। 33,991 किलोमिटर कुदिसक्यो। मलाई अझै पनि यो भेहिकल नयाँ छ जस्तो फिल हुन्छ क्या, त्यस्तो आवाजहरू कतैबाट छैन होइन। अनि चलाउँदाखेरि पनि एकदमै स्मुथ छ, ब्रेकिङहरू पनि राम्रो छ, मलाई कम्फोर्टेबल लाग्छ कि, एकदमै कम्फोर्टेबल लाग्छ। म तपाईँहरूलाई यसको हुन्छ नि मलाई के राम्रो लाग्दैन त यो भेहिकलमा भनेर पनि भिडियोको एन्डतिर भन्छु है त, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। हामी चाहिँ ठ्याक्कै यो उकालो कट्यो होइन। अनि यहाँसम्म आउँदाखेरि चाहिँ 20 किलोमिटर जस्तो हुँदो रहेछ मेरो घरदेखि चाहिँ। ब्याट्री चाहिँ हाम्रो 96%मा छ, जस्ट 4% जस्तो ब्याट्रीमा चाहिँ मजाले आउँदो रहेछ। अनि लुक एट this, पुरा आज हिमाल देखिरहेछ कि मजाले, यहाँ पनि उतापट्टि पनि देखिरहेछ। सो यहाँ छ BYD Atto 3। अनि यहाँ आउँदाखेरि चाहिँ हुन्छ नि हिमाल यस्तो राम्रो देखिरहेछ नि उतापट्टि, जस आज हिमाल चाहिँ खुलिरहेको रहेछ। अनि अब यहाँसम्म आउँदाखेरि हाम्रो त्यही 4% जस्तो ब्याट्री कन्ज्युम भयो। मैले तपाईँलाई देखाइहालेँ के कस्तो भनेर। अनि गाडी हुन्छ नि अहिले पनि हेर्दाखेरि नयाँ जस्तो देख्छ कि, त्यस्तो केही पनि छैन। हुन त जम्मा 2 वर्ष अलिकति महिना मात्रै भयो। अब चाहिँ हामी यहाँबाट अगाडि अगाडि जान्छौँ है त। Let's go.
आइपुग्यौँ यहाँ चोकमै जोडिने ठाउँमा। यहाँ चाहिँ बाटो किन नराम्रो हो, यो चाहिँ बनाउनु पर्ने। 98% ब्याट्री भयो, 2% चाहिँ हाम्रो रिजेन भयो। अनि पास कन्जम्सन -1.6 kilowatt hour per 100 किलोमिटरमा छ। अब चाहिँ हामी मेन बाटोमा हाइवेमा जोड्यौँ। हाइवे त के भन्नु, पुरै अफरोड जस्तो बाटो हो। अब यहाँदेखि मलाई लाग्छ अलिक कता तल चाहिँ नराम्रो छ, त्यसपछि गल्छीतिरसम्म जस ठिकै छ। यहाँबाट मलेखु चाहिँ मच बेटर, मलेखुदेखि उता जाने मुङलिङ जाने चाहिँ त्यति राम्रो छैन है। अनि जाने बाटो बरु ठिकै छ, आउँदाखेरि चाहिँ त्यो यतापट्टिको लेन एकदमै बिग्रेको जस्तो बाटो छ। अब हामी 36 किलोमिटर आएछौँ, टाइम 8 AM भयो। हामी त्यस्तै लगभग 7 बज्न आएको थियो, 1 घन्टा जस्तोमा चाहिँ मजाले आइपुगेको रहेछ है बिहान आउँदाखेरि चाहिँ। अनि मोस्टली हुन्छ नि, जस्तै हामीले जहिले पनि भिडियोहरू गर्दाखेरि पनि हुन्छ नि, रिभ्यू भिडियोहरू गर्दाखेरि स्टेरिङ मोड भनेर आउँछ, कम्फर्ट स्पोर्ट भनेर। अब मेन भनेको कम्फर्ट भनेको चाहिँ अलिकति जति तपाईँहरूलाई लाइट हुन्छ त्यति नै सजिलो हुने हो। जस्तै अब मैले हाइवेमा चाहिँ मोस्टली स्पोर्टमै चलाइरहेको हुन्छु, ब्रेक असिस्ट चाहिँ मैले कम्फर्टमा छोडिदिरहेको हुन्छु होइन, मलाई यतिकै ठिक लागिरहेको हुन्छ जहिले पनि। अनि अहिले स्पोर्टमा राख्ने बित्तिकै अब स्टेरिङ हुन्छ नि, यस फिडब्याक चाहिँ मैले थोरै टर्न गर्दाखेरि पनि मजाले हुन्छ नि टर्न भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मोर स्टेबल हुन्छ कि। अनि हायर स्पिडहरूमा पनि हुन्छ नि धेरै हाम्रो लुज स्टेरिङ अलिक लाइट भयो भने चाहिँ धेरै टर्न भएको जस्तो फिल हुन्छ कि, नत्र। त्यही भएर सकेसम्म हाइवेमा अथवा हुन्छ नि हायर स्पिड्सहरूमा चाहिँ स्पोर्टमै राख्दाखेरि चाहिँ मोर इजी र कन्भिनियन्ट हुन्छ। हामी 50 किलोमिटर आइसक्यो। अब हामी गल्छी पुग्न पुग्न आँट्यौँ। अनि टाइम 8:22 जस्तो भएछ। अनि यहाँसम्म आउँदाखेरि हामी 50 किलोमिटर आइसक्यौँ। अनि ब्याट्री अझै 97%मा छ कि 3% ब्याट्री युजेसमा चाहिँ हामी यहाँसम्म आइसक्यौँ। यो फर्स्ट टाइम हुनसक्छ कि यत्रो धेरै रेन्ज दिइरहेको भने जस्तो। बाटो अलिकति खाली भएर पनि हो। पास कन्जम्सन पनि एकदमै कम छ, 5 kilowatt hour per 100 kilometer रहेछ। अब सायद हुन्छ नि हामी अलि लो कन्जम्सनमै पुग्छ होला उतातिर पनि। अनि बाटो पनि जुस ठिकै छ, पहिलाको जस्तो नराम्रो चाहिँ छैन। हामी ठ्याक्कै गल्छी आइपुग्यो। गल्छी हामी 8:30मा आइपुग्यो, छिटै आइपुग्यो, 1.5 घन्टा जस्तोमा हामी घरबाटै यहाँ आइपुग्यो होइन। अनि 97% ब्याट्री छ, 3% रिमेनिङ, अघि जे थियो त्यही नै हो स्टार्ट। अनि 55 किलोमिटर आयो यार हामी 3% ब्याट्रीमा। यो चाहिँ फर्स्ट टाइम नै हो। बाटो यहाँबाट चाहिँ मलेखुसम्म ठिकै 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 नै छ। अब त्यहाँबाट अगाडि चाहिँ त्यति राम्रो छैन। अनि सोफार गाडीको पर्फर्मेन्स राम्रो छ। अनि यसको सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ मकपर्सन हो, रियरमा चाहिँ मल्टिलिङ्क इन्डिपेन्डेन्ट हो कि कम्फर्टेबल छ, त्यस्तो कुनै छैन यो गाडीमा पनि। अनि ग्राउन्ड क्लियरेन्स 175 mm हो। पहिला हामीलाई त्यस्तो नराम्रो हुँदाखेरि त ग्राउन्ड क्लियरेन्सको इस्यु हुँदैन थियो, आज त झन् के इस्यु होला होइन। अहिले बाटो राम्रै छ, त्यस्तो प्रब्लम पनि छैन। अहिले पहिला हुन्छ नि यो बाटो यार नाइटमेयर थियो कि पहिला यो बाटो, अहिले पुरै ढलान गरिसकेको छ सबै। उतातिर पनि हामी कतिचोटि चाहिँ जाने कि नजाने यो बाटो देखेर भने जस्तो लाग्छ। मेरो एउटा लास्ट इयरको एउटा भिडियो पनि छ, बिजोग थियो कि यो बाटो चाहिँ। जस रमाइलो भइरहेछ ड्राइभ गर्नलाई पनि। अनि एभरेज स्पिड पनि मैले कुदाइरहेको छु 70 त्यस्तो स्पिडमा चाहिँ 80 जस्तो पनि गइरहेको छ होला कहिलेकाहीँ कुदाउन मिल्ने ठाउँहरूमा चाहिँ। अब चाहिँ अगाडि जाउँ है त कस्तो भइरहेछ। अनि कतै कतै चाहिँ हुन्छ नि गल्छी कटिसकेपछि अब मलेखुतिर जानेतिर चाहिँ त्यति राम्रो बाटो चाहिँ छैन, तर भेहिकलहरूलाई ग्राउन्ड क्लियरेन्सलाई चाहिँ इस्यु हुने जस्तो चाहिँ छैन है, बिस्तारै लिएर आउन सकिन्छ आनन्दले। जस हाइवेमा मलाई लाग्छ अब ग्राउन्ड क्लियरेन्सको इस्यु हुने त्यस्तोहरू चाहिँ यो भनौँ न पृथ्वी हाइवेमा चाहिँ मेनली यो बाटोमा चाहिँ अलिक कमै छ है अब चाहिँ।
What if we could stop the pain from hurting? What if we knew that love could mend the spirit broken into reverse that broken feeling?
हामी 9 बज्यो, हामी ठ्याक्कै मलेखु आइपुग्यौँ। लगभग 2 घन्टा जस्तोमा चाहिँ हामी मलेखु नै आइसक्यौँ। अनि यहाँसम्म आउँदाखेरि हाम्रो ब्याट्री अझै पनि 92%मा छ कि जम्मा 8% ब्याट्रीमा हामी यहाँसम्म आइपुग्यौँ। अनि कन्जम्सन 13.1 kilowatt hour per 100 kilometer छ। एकदमै हुन्छ नि, एकदमै इफिसियन्ट वेमा आइरहेको छ जस्तो लाग्छ। एसी पनि अन नै छ होइन, फ्यान स्पिड चाहिँ अलिक कम छ आज, त्यति धेरै जाडो छैन, गर्मी पनि छैन भनौँ न जाडो भन्दा पनि। अनि 24मा चलाइरहेछौँ। अनि स्पिड हुन्छ नि, मैले जस्ट कुदाइरहेकै छु। त्यही यो बाटो चाहिँ अब खाल्डाखुल्डी जस्तो बाटोहरू छ, हाइवे भए पनि त्यति राम्रो चाहिँ छैन होइन। अब बिस्तारै बन्दै चाहिँ छ। अब यहाँबाट मुगलिङसम्म जानलाई लगभग 40 किलोमिटर जस्तो हो, तर टाइम चाहिँ लाग्छ, 1 आवर जस्तो टाइम चाहिँ लाग्छ। बाटो त्यति राम्रो पनि छैन अब यताबाट चाहिँ। अब जाउँ अगाडि के हुन्छ म तपाईँहरूलाई बाटोमा नि भन्छु। प्लस मैले जुन भनेको थिएँ मलाई यो BYD Atto 3मा अझै बेटर भए के हुन्थ्यो अथवा मलाई नराम्रो लाग्ने के छ भने चाहिँ म तपाईँलाई एकछिनमा भन्छु है त। मलाई याद छ कि हामीले जस्तै यो फर्स्ट हुन्छ नि इभी ओन गर्दाखेरि चाहिँ त्यो 2 वर्ष अगाडि भनौँ न, त्यो टाइममा चाहिँ चार्जर ओहो कहाँ चार्ज गर्ने, चार्जरै कति कम छ भन्ने जस्तो लाग्थ्यो। यही बाटोमा भनौँ न, यही बाटोमा नै हुन त यसलाई कतै चार्ज गर्नु पर्दैन थियो, रेन्ज राम्रो थियो, त्यही पनि अलिकति हुन्छ नि प्लान गर्नुपर्ने त्यस्तो चाहिँ थियो। तर अहिले यति धेरै चार्जर भइसक्यो नि, नर्मल होटेलहरूमा चार्जर छ कि CCS2, GBT, अब हुन्छ नि कमर्सियल भेहिकलहरू यति धेरै भ्यानहरू चलिरहेको छ, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चार्जिङ स्टेसन राख्नुपर्छ, त्यहाँबाट पनि इन्कम हुने रहेछ, होटेलहरूमा मान्छेहरू आउँदो रहेछ, खाँदो रहेछ भन्ने त्यो चाहिँ एउटा राम्रो भइरहेछ कि चार्जिङ इन्फ्रास्ट्रक्चरको लागि। अनि अर्को भनेको चाहिँ जस्तै यस्तो फेस्टिभलहरूमा पनि अहिले इजी भयो कि त्यसले गर्दा, नत्र पहिला पहिला अब हामीले देख्थ्यौँ कि लाइन बसिरहेको हुन्थ्यो, ए कति घन्टा कुर्यो भनेर। अहिले चाहिँ हामीले कमै सुनिरहेको छ त्यो। अब हेरौँ यो फ्यु डेजमा पनि कस्तो हुँदो रहेछ भनेर। प्लस पनि चार्जिङ स्टेसन्सहरू छ, त्यसमा मलाई अहिले कन्सर्न लागेको भनेको चाहिँ क्वालिटी के कस्तो छ त चार्जरहरूको क्वालिटी, त्यसले गर्दा पछि हुन्छ नि ब्याट्रीमा इस्यु हुन्छ कि हुँदैन, अब चार्जरको हुन्छ नि त्यसमा अब सर्टिफिकेसनहरू के छ। अनि अर्को गाह्रो भनेको चाहिँ एउटा एप होइन कि 10वटा एप चलाउनु पर्छ हामीले अहिले, कति ठाउँमा त अब एप पनि हुँदैन, त्यो पनि एउटा सेन्ट्रलाइज जस्तो बनाउन सक्यो भने होइन, सबै एपहरू चाहिँ एउटै एपमा आयो भने अब चार्जिङ स्टेसनहरू लोकेट गर्नु पनि सजिलो हुन्थ्यो, पेमेन्टको लागि पनि सजिलो हुन्थ्यो, अनि एउटा युनिफर्मिटी पनि हुन्थ्यो कि कति चार्ज गरेको कति रुपियाँ, कहिले चार्ज गरेको कति रुपियाँ भनेर कतिजनाले यो ग्रुपहरूमा पनि हालिराख्नु भएको हुन्छ। अनि त्यसमा हेर्दाखेरि पनि जस गभर्मेन्टकै साइडबाट के भयो भने अथवा प्राइभेटमा पनि कसैले इनिसिएसन लियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो त्यो चाहिँ। अर्को यो बाटोमा नराम्रो भनेको चाहिँ यतातिर छ होइन, यहाँ चाहिँ पहिरोहरू जाने अनि बाटो पनि यस्तो छ होइन, तर पहिलाको जस्तो नराम्रो चाहिँ छैन। पहिला चाहिँ हिलो भएर यत्रो यत्रो खाल्डो हुन्थ्यो, चलाउनै नसक्ने जस्तो थियो होइन, अहिले चाहिँ मजाले देखिन्छ है। तर still this could be better. अब यहाँबाट कुरिङटार चाहिँ धेरै टाढा छैन, नजिकै छ होइन। अनि हामी अलमोस्ट 900 किलोमिटर जस्तो आइसक्यो। 12% ब्याट्री कन्ज्युम भएको छ, 88% रिमेनिङ छ। यसम्म हामी 97 किलोमिटर आएछौँ, ब्याट्री चाहिँ 88%मा छ, 12% चाहिँ कन्ज्युम भयो। जो पास्ट 50 किलोमिटरमा नि 9.7 kilowatt hour per 100 kilometer जस्तो छ है। अनि यतातिर चाहिँ बाटो नराम्रो, अलिअलि भिडभिड जस्तो भएर कुदाउनु पनि मिलेको छैन। अब जाउँ अगाडितिर। तर आज हुन्छ नि वेदर चाहिँ राम्रो छ है यतातिर चाहिँ। ठ्याक्कै 100 किलोमिटर आइपुग्यो हामी, अनि 87% रिमेनिङ छ ब्याट्री। हामी 13%मा चाहिँ 100 किलोमिटर गऱ्यो हामी, 11.2 kilowatt hour per 100 kilometer छ पाँच 50 किलोमिटरको कन्जम्सन चाहिँ। अनि स्पोर्ट्स मोडमै छ, हाई रिजन नै हो, एसी अन नै छ, बाटो अलिक भिडभिड हुन थाल्यो अब चाहिँ। अहिले चाहिँ हामी यो ठ्याक्कै मुङलिनको पुलनिर छौँ। यहाँ चाहिँ एनएको चार्जिङ स्टेसन छ। यहाँ चाहिँ लाइन रहेछ है, 1 2 3 4 5वटा गाडी चार्ज भइरहेछ जस्तो भइरहेछ, देखिरहेको छु है मैले चार्जिङ भइरहेको पनि।
चार्ज भइरहेको छ कि छैन भनेर सोध न।
अनि ब्याट्री हाम्रो 83% छ, 17% चाहिँ कन्ज्युम भयो, 115 किलोमिटर आयो हामी। अनि पास कन्जम्सन चाहिँ 11.9 kilowatt hour per 100 kilometer छ। स्पोर्ट मोडमै हो, हाई रिजनमा आयौँ। अनि मैले तपाईँहरूलाई देखाइहालेँ कस्तो भयो त। हामी यहाँ मुङलिनसम्म, अब आबुखैरी यहाँबाट अलिकति मात्र त्यही 10 किलोमिटर जस्तो, टाइम 10:15 जस्तो भयो। हामी चाहिँ ठ्याक्कै अहिले मुङलिनको पुलमै आइसक्यौँ। त्यही 3.5 आवर जस्तो चाहिँ हामीलाई लाग्यो होइन। अनि डिस्टेन्स 115 किलोमिटर हामी ट्राभल गरेर ब्याट्री पर्सेन्टेज के छ भने चाहिँ म तपाईँलाई भित्रबाट देखाउँछु। अनि मलाई जहिले पनि हुन्छ नि यता आइसकेपछि एकदमै रमाइलो लाग्छ। अब सायद भिडियो पनि म यहीँ एन्ड गर्छु। यहाँबाट आबुखैरी चाहिँ जस्ट अब 10 मिनट जस्तो मात्रै लाग्छ, त्यस्तो धेरै हुन्छ नि अब ब्याट्री कन्जम्सन नै त्यसरी हुँदैन। अनि मसी तपाईँहरूलाई यदि हुन्छ नि अब कस्तो भयो के भयो भने पर्फर्मेन्स थाहा पाउन मन लाग्छ भने चाहिँ म तपाईँहरूलाई भित्रबाट भन्छु। अनि मैले जुन भनेको थिएँ नि मलाई यसमा अझै बेटर के हुनसक्थ्यो भने जस्तो लाग्छ भने म तपाईँहरूलाई क्विकली देखाउँछु। त्योभन्दा पहिला चाहिँ भेहिकल हेर्नु है त, पुरै हिल्लै हिलो भएछ यार, पुरा टिलिक्क थियो कि काठमाडौँसम्म भनौँ न, अथवा हामी बिचमा आउँदाखेरिसम्म पनि। अहिले चाहिँ हालत खराब भएछ है। ओके, म तपाईँहरूलाई भित्र स्टार्ट देखाउँछु कस्तो छ भनेर। ब्याट्री पर्सेन्टेज 83% रिमेनिङ छ, हाम्रो ठ्याक्कै 17% कन्ज्युम भयो। अनि 115.6 किलोमिटर आएछ हामी। पास 50 किलोमिटरको कन्जम्सन चाहिँ 11.9 kilowatt hour per 100 kilometer छ। अनि हुन्छ नि जस एभरेजमा राम्रै थियो। एसी हामीले अनमै राखेर आइरहेको थियो। जब हामी मलेखुबाट यता लाग्यौँ नि त्यसपछि चाहिँ बाटो राम्रो थिएन, त्यही भएर पनि अलिकति बेसी कन्ज्युम भयो। नत्र मलाई लाग्छ हामी 14-15%मा चाहिँ आउन सक्थ्यो जस्तो। हामीले पहिला चाहिँ गरेछ कि एकचोटि, त्यतिखेर चाहिँ मजाले आएको थियो। अनि बिचमा मैले अलिक कुदाएँ पनि होइन, किनकि त्यो एकदमै टायरिङ जस्तो हुन्छ कि फेरि। अनि talking about the comfort suspension, त्यो चाहिँ एकदमै राम्रो। मलाई जहिले पनि हुन्छ नि एटो थ्रीको यो सस्पेन्सन सेटअप चाहिँ राम्रो लाग्छ। त्यस्तो धेरै सफ्ट पनि छैन होइन, जो सफ्टवेयर चाहिँ सफ्टवेयर साइडमै छ, त्यही भएर कम्फर्ट राम्रै हुन्छ। स्टेबिलिटी पनि राम्रै छ होइन। अब टायरको ग्रिपहरू पनि राम्रै छ। मैले मोर देन 35,000 लगभग कुदाउन लागेँ भनौँ न, अहिले 34,092 किलोमिटर चाहिँ कुदिसकेछ। अब हाम्रो अरू अरू ठाउँमा घुम्ने पनि प्लान छ। अब यो वेदरले चाहिँ के हुन्छ भन्ने हो। अनि मैले तपाईँहरूलाई यसमा हुन्छ नि मलाई राम्रो नलाग्ने अथवा भइदिएको राम्रो हुन्छ भनेर के के लागेको छ त अहिलेसम्मको 2 वर्षको एक्सपिरियन्समा भनेर भन्नुपर्दाखेरि चाहिँ सबभन्दा फर्स्ट भनेको मैले जुन त्यो स्टियरिङ मोड भनेर देखाएर थिएँ नि तपाईँहरूलाई, त्यो कम्फर्टमा पनि त्यति लाइट हुँदैन कि सिटीमा चाहिँ अझै धेरै लाइट भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ यसको एसी के, एसीको यो पोजिसन छ नि, यो चाहिँ ठ्याक्कै फेसमा आउँदैन कि, जस्तै यहाँ छ मेरो हाइट 6 फिट छैन, मेरो यहाँ फेसमा आउँदैन। यदि लोवर सिट हाइट हुने भयो भने चाहिँ सायद अलिकति तपाईँहरूलाई फेसमै आएर अलिकति कुल डाउन गरे जस्तो लाग्छ भने त्यो चाहिँ मलाई अलि लाग्दैन। अनि प्लस यसको यो हुन्छ नि, यो पनि अलिकति थिन छ कि, मोस्टली हुन्छ नि प्यानोरामिक सनरुफ हुनेहरूमा चाहिँ अलिकति थिन नै हुन्छ, जुनले गर्दाखेरि चाहिँ हिट बेसी आउँछ, त्यसले गर्दाखेरि पनि हो। अनि पहिला चाहिँ एसीको पर्फर्मेन्स त्यति राम्रो थिएन, पछि मैले एउटा अपडेट गरेको थिएँ, मैले एउटा भिडियो पनि बनाएको छु, तपाईँले त्यो चेकआउट गर्नु होला होइन। तपाईँहरूको पनि एसीले त्यति राम्रो पर्फर्म गरेको छैन जस्तो लाग्छ भने चाहिँ उनीहरूले सायद तपाईँहरूलाई ग्यास थपिदिने त्यस्तो के गरेर त्यो राम्रो छ। अहिले कुलिङ चाहिँ राम्रो छ, त्यसमा चाहिँ मलाई केही इस्यु छैन। अनि अर्को भनेको चाहिँ यो स्ट्रिङ के, हुन त अहिले त प्रब्लमेटिक लाग्दैन मलाई। पहिला पहिला चाहिँ के लाग्थ्यो भने बोतल होल्डर राख्ने स्पेस चाहिँ एकदमै कम भयो कि। यहाँ तपाईँहरूले 1 लिटरको बोतल राख्नु खोज्नुहुन्छ नि, राख्न मिल्दैन, हाफ लिटरको चाहिँ बोतल खोजिराख्नु पर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक कन्भिनियन्ट भएन नि त। मैले चाहिँ मोस्टली के गर्थेँ भने एउटा चाहिँ मैले यस्तो आफ्नै एउटा बोतल बोक्छु, अनि अर्को चाहिँ के गर्छु भने 1 लिटरको बोतल भयो भने अटो चाहिँ अट्छ अलिकति कोचेर राख्नुपर्छ। तर मैले चाहिँ मोस्टली यो आर्मरेस्ट पछाडिको रियरकोमा यसरी राखिरहेको हुन्छु, जुनले गर्दाखेरि चाहिँ इजी र कन्भिनियन्ट पनि हुन्छ कि त्यसले गर्दाखेरि। तर त्यो चाहिँ हुन्छ नि भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को भनेको यो सिट चाहिँ हिटेड पनि होइन, भेन्टिलेटेड पनि होइन। अब भइदिएको भए चाहिँ दुइटै अप्सन भइदिएको भए चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ खासै त्यस्तो धेरै इस्यु त होइन होइन, त्यही पनि टायर चाहिँ बेटर भइदिए हुन्थ्यो भने जस्तो लाग्छ। हुन त मेरो मात्रै त्यति प्रब्लम छैन, धेरैजनाको चाहिँ टायर कट भइरहेको हुन्छ, व्हिल स्पिन बेसी भइरहेको भन्नुहुन्छ। हामी मुस्ताङ पनि गयो, मेरो हुन्छ नि व्हिल स्पिन त्यस्तो खासै त्यस्तो भएन पनि होइन। मैले कति हिलोहरूमा पनि चलाएको छु, मेरो त्यस्तो धेरै भएको छैन, मैले चलाउने वेले गर्दाखेरि पनि होला। तर हुन चाहिँ हुन्छ है, मैले कति एक्सपिरियन्स चाहिँ गरेको छु, तर मलाई प्रब्लमेटिक जस्तो चाहिँ लागेको छैन। तर अहिले नयाँ जुन टायर आएको छ कन्टिनेन्टल टायर, सायद कन्टिनेन्टल पनि होइन, अहिले 2025मा जुन टायर आएको छ एटो 3 नयाँवाला अपडेटेडमा, त्यसमा चाहिँ राम्रो छ है। त्यो टायर चाहिँ मच बेटर हुन्छ जस्तो लाग्छ मलाई। मैले अहिलेसम्म ड्राइभ चाहिँ गरेको छैन, त्यो पनि म ड्राइभ गरेँ भने चाहिँ तपाईँलाई त्यो कस्तो हुँदो रहेछ भनेर त्यतिखेर देखाउँछु। अनि यही नै होला सायद मलाई हुन्छ नि अलिकति प्रब्लमेटिक लाग्ने जस्तो, अलिकति भइदिएको भए राम्रो हुन्छ भन्ने जस्तो, नत्र अरू त मलाई लाग्छ it has got everything के। यो गाडीमा अब 2.5 इयर्स जस्तो हुँदाखेरि पनि मलाई खासै हुन्छ नि अझै नयाँ यत्रो धेरै गाडी आइसक्यो। धेरैजनाले सोध्नुहुन्छ कि एटो 3 तपाईँहरूलाई बेच्न मन लाग्दैन, अर्को नयाँ गाडी लिन मन लाग्दैन भनेर। I am very happy. मलाई यसको हुन्छ नि ड्राइभिङ डाइनामिक्स, यसको पर्फर्मेन्स अनि यसको रेन्ज भनौँ न, अहिले तपाईँहरूलाई थाहा भएन, मैले ब्याट्री हेल्थ चाहिँ अहिलेसम्म चेक गरेको छैन। पहिला गरेको थिएँ 20,000 किलोमिटरमा चाहिँ मैले 20,000मा ठ्याक्कै चेक गर्दाखेरि त्यस्तै 100% नै थियो, खासै डिग्रेडै भएको थिएन। सायद अहिले चाहिँ अलिकति डिग्रेड भएको हुनसक्छ। म यदि हुन्छ नि फ्युचरमा गरेँ भने म तपाईँहरूलाई क्विकली त्यो पनि देखाउन ट्राई गर्छु। अनि अरू भनेको चाहिँ यसमा राम्रो कुराहरू कस्तो सानो सानो राम्रो कुराहरू पनि छ कि, जस्तै मलाई जहिले पनि राम्रो लाग्ने भने चाहिँ के राम्रो लाग्थ्यो भने दुइटै साइडमा चाहिँ हुन्छ नि यस्तो मिरर दिएको छ होइन, भ्यानिटी मिरर दिएको छ, टच सेन्सिटिभ लाइट्सहरू दिएको छ होइन, ओआरबिएममा पनि लाइट दिएको छ कि अँधेरोमा हामी हुन्छ नि आउँछौँ भने नजिकै आउँछ, चाबी हामीसँग छ भने यसले लाइट आफै नै अन गर्छ, जुनले गर्दाखेरि तल के छ, हिलोहरू छ, के छ भने चाहिँ मजाले देख्छ। अनि मलाई डोर ह्यान्डल पनि अहिले पनि राम्रो लाग्छ है। यसको डिजाइन वाइज हुन्छ नि अलिक डिफ्रेन्ट पनि देख्छ। पहिलाको गाडीहरू चाहिँ अहिले अब जुन आउँछ नि इभीहरू, त्यो चाहिँ हामीले एक्ज्याक्टली सेम नै जस्तो फिल हुन्छ ड्यासबोर्डहरू हेर्दाखेरि भने, यसको चाहिँ अहिले पनि स्टिल डिफ्रेन्ट जस्तो लाग्छ। रियरको सिट कम्फर्टहरू पनि राम्रो छ, स्पेसहरू पनि राम्रो छ होइन। मलाई कम्प्लेन नै एकदमै कम हुने भएर पनि सायद हुन्छ नि यो भेहिकल मलाई अहिले पनि स्टिल वर्थ the money भने जस्तो लाग्छ कि। अब हामीले किन्दाखेरि अलिकति महँगो चाहिँ थियो होइन, अहिले चाहिँ अब हुन्छ नि एकदमै कम्पिटेटिभ भइसक्यो, अहिले सस्तो पनि आइरहेछ होइन। यही स्पेक्सको भेहिकलै किन्नु पऱ्यो भने अहिले एकदमै हुन्छ नि मोर रिजनेबल प्राइसमा आइरहेको छ। मलाई लाग्छ अब इभीहरू अझै रिजनेबल हुँदै जान्छ। अनि सर्भिसहरूको कुरा गर्ने हो भने I'm very happy, मलाई खासै त्यस्तो प्रब्लम पनि छैन। अनि पछि म मिल्यो भने चाहिँ एउटा फुल ओनरसिप रिभ्यू नै बनाउँछु होइन। तपाईँहरूले आज थाहा पाइहाल्नुभयो रेन्ज कस्तो भयो के भयो भनेर पनि। यत्रो किलोमिटर चलाएर पनि होइन, यत्रो टाइमको ओनरसिप पछि पनि रेन्ज चाहिँ हामीले पहिला जस्तो पाउँथ्यो अझै बेटर पाइरहेको जस्तो लाग्छ। यो चाहिँ ड्राइभिङ स्टाइलमा अनि त्यसपछि रोड कन्डिसनमा यो सबै कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुरा हो। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने छु। Until then, drive safe.